अरे वाह जान्वी, फर्स्ट स्यालेरी, कङ्ग्रेट्स। Thank you लाली। अनि के छ विचार? एफडी एकाउन्ट खोल्ने होइन त? बचत गर्ने बानी पनि त बसाउनु पर्यो। कम अन जान्वी, तेरो पहिलो तलब यार, हल्का इन्जोय त गर्नै पर्यो नि। बचत भनेको हुँदै गर्छ क्या, फेरि सबै पैसा एफडी गरेर लाइफ कसरी चल्छ त? सबै पैसा एफडी गर्ने भनेको हो त? ग्लोबल टप-अप फिक्स्ड डिपोजिट मात्र 10,000मा खोल्न सकिन्छ। हरे, 10,000को एफडी गरेर चाहिँ के हुन्छ भने? घुम्न जाउँ, सपिङ जाउँ, चिल गर्नु पर्यो नि। हे दुष्ट आत्मा, ग्लोबल टप-अप एफडीमा आफूले चाहे जति रकम जतिचोटि पनि टप अप गर्न सकिन्छ। त्यस्तो झन्झट के लिनु? कसलाई फुर्सद छ के घरिघरि ब्याङ्क जाने? काहीँ जानु पर्दैन, घर बसी बसी मोबाइलबाटै अटोमेटिक अनलाइन ट्रान्सफर गर्न सकिन्छ। त्यत्रो सुविधा, ब्याज दर पक्कै पनि कम होला, त्यही माथि 5-10 वर्ष पैसा फ्रिज हुने। ह्या, यो लालीको कुरा नसुन जान्वी, छोड्दे, घुम्न जाउँ। मात्र 6 महिनादेखि 2 वर्षको अवधि, उच्च ब्याज दर, क्वार्टरली इन्ट्रेस्ट कम्पाउन्डिङ हुने र ब्याज पनि त्यही खातामा जम्मा हुँदै जाने। आफै सोच, खाता खोल। धेरै नसोच जान्वी, घुम्न जाउँ। ओए! Thank you Lali, thanks for helping me. Any time.
Global IME Bank, सबैका लागि ब्याङ्क।